यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। तपाईँ जतिजनाले लाइफ न्युज च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले लाइफ न्युज च्यानलबाट केही शिक्षा पाउनुभएको छ, साँच्चै नै यो च्यानल चाहिँ मेरो निम्ति एउटा केही सिक्ने माध्यम हो भन्ने तपाईँलाई लाग्छ भने कृपया गरेर सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ चाहनुहुन्छ भने लाइक पनि गर्न सक्नुहुन्छ र साइडमा रहेको बेल आइकन क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ भिडियोहरू चाहिँ त्यसको नोटिफिकेसनहरू चाहिँ तुरुन्तै पाउनुहुनेछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसरी चाहिँ यूहन्ना 3:16 लेखिएको छ। र यो भनाइले, यो प्रतिज्ञाले, परमेश्वरको यो महान प्रतिज्ञाले आज संसारमा धेरै ठाउँमा काम गर्दैछ र परमेश्वरको कायल भएर धेरै मानिसहरू उहाँको चरणमा जान बाध्य भएका छन्। यद्यपि कति प्रियजनहरूले चाहिँ, कति दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू ख्रीष्टलाई घृणा गर्नुहुन्छ, चिन्नु भएको छैन। उहाँहरूले विश्वासीहरूलाई अथवा येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको चाहिँ खेदो खन्नुहुन्छ। कसैले कारण बिना नै, कसैले चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि पनि घृणा गर्नुहुन्छ। तर धन्दा नमान्नुहोस् प्रिय हाम्रा क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू पनि, उहाँ खेदो खन्नेहरू पनि एक दिन घुँडा टेकेर आउनै पर्छ। किनभने बाइबलमा लेखिएको छ प्रभु येशू ख्रीष्टको प्रतिज्ञा कि उहाँ बाहेक अर्को कुनै बाटो छँदै छैन। त्यसकारण हामी एउटा उदाहरण त म पनि हुँ, मैले पनि पहिला खेदो खन्थेँ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको लागि चाहिँ यिनीहरू झुटाहरू हुन्, यिनीहरू बाहिरबाट आएकाहरू, यिनीहरू केवल हामीलाई चाहिँ नेपाली कल्चरहरू मास्नको निम्ति आएका हुन् भनेर यावत आरोपहरू लगाउँथे, यो पैसामा बिकेकाहरू। तर होइन रहेछ दर्शकवृन्द, उहाँ चाहिँ साँच्चै नै हामी मानव जातिको निम्ति चाहिँ उहाँ एउटा उद्धारक भएर हाम्रो निम्ति बलिदान हुनको निम्ति आउनुभएको रहेछ। जब उहाँको समय आउँछ तब मान्छेलाई बुझ्नदेखि उहाँको चरणमा जानदेखि कसैले पनि रोक्न सक्दैन। यस्तै गरी एकजना पाहुनालाई आज पुनः तपाईँहरूको सामु उपस्थित गराउने जमर्को गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह छ आदर दर्शकवर्गहरूमा।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम दीपक पौडेल, घर चाहिँ सिसाघाट, तनहुँ सिसाघाट।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा तपाईँको हाम्रो मम्मी अनि दुईवटा बहिनी, म, हामी चारजनाको परिवार छ।
विवाहित हुनुहुन्छ हजुर?
हजुर, एक वर्ष भयो विवाहमा यो सम्बन्धमा रहेको।
अहिले कहाँ बस्नुहुन्छ र कुन चर्च जानुहुन्छ?
अहिले बुद्ध चोकमा हामी बस्छौँ र हामी डायल चर्चमा हामी आबद्ध छौँ।
डायल चर्चमा। हजुरको त्यस चर्चमा केही जिम्मेवारी छ, केही पद अथवा काम के छ?
एउटा सहायक अगुवाको भूमिका निर्वाह गरिराखेको छु चर्चमा।
कति वर्ष अगाडि हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो?
आजभन्दा लगभग 10 वर्ष अगाडि जुन बेला एउटा खाँचो थियो हामीलाई, त्यो बेला चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनिकन हामीले विश्वास गरेका हौँ।
ए, खाँचो थियो भनेर भन्नुभयो। के खाँचो थियो त नि? के खाँचो पुरा गरिदिनु भयो येशू ख्रीष्टले?
हाम्रो त्यो त्यतिखेरको यस्तो अवस्था थियो, हामीलाई जुन अवस्थामा हामीलाई सम्हाल्ने, हामीलाई हेर्ने, यो मैले यस्तो कुरालाई भन्दै छैन कि भौतिक कुरा, खानेकुरा, लाउने कुरालाई भन्दै छैन कि एउटा आत्मिकी भोग, हामी भित्रबाट अशान्ति भएको अवस्थामा, भित्रबाट हामी एउटा हृदय खाली भएको अवस्थामा चाहिँ प्रभुले
कस्तो रहेछ त नि त्यो भित्री खाली भएको अवस्था, भोकाएको अलिकति एक्सप्लेन गर्न मिल्छ, खुलाउन मिल्छ?
तपाईँको त अहिले 10 वर्षभन्दा अगाडि जुन हाम्रो परिवार छ, परिवारमा सबैको आफ्नो टेस्टमनी हुन्छ, गवाही हुन्छ र हाम्रो पनि एउटा गवाही छ अनि प्रभुमा एउटा जिउँदो साक्षी छ। अनि त्यो गवाहीको कारण, त्यो जिउँदो साक्षी प्रभुले हामीलाई दिनुभएको कारण आज हामी उहाँसँग छौँ, उहाँको प्रेमसँग हामी जोडिन पाएका छौँ। मेरो आफ्नो गवाईलाई राख्नु खोज्दाखेरि चाहिँ विशेषतः म एउटा हिन्दू परिवारमा जन्मिएको अनि बढेको, हुर्केको अनि धेरै शिक्षाहरूमा बढेको। अनि यस्तो हुँदै गर्दाखेरिको अवस्थामा 10 वर्ष उता जब हामी विश्वासमा आउनुभन्दा अगाडिको कुरा तपाईँहरूको बिचमा मैले राख्दैछु। त्यतिखेर बुवा बित्नुभयो। बुवा बित्नु भएपछिको लगत्तैको वर्षमा चाहिँ मम्मीलाई एउटा अचम्मको एउटा बिमारी लाग्यो। अनि त्यो बिमारीको कारणले उहाँ थला पर्नुपर्ने भयो अनि सिकिस्त हुनुपर्ने भयो। अब हामी भन्ने गर्छौँ नि, तपाईँको यो शैतानले गर्दा, दुष्टले गर्दा सबैलाई त्यही एउटा संसारमा एउटा पीडा दिने, अशान्ति फैलाउने एउटा त्यही एउटा किसिमको डेभिल स्पिरिट छ। अनि त्यसले चाहिँ हाम्रो परिवारमा एउटा त्यसले हाम्रो परिवारमा त्यसले एउटा अधिकार जमायो। र त्यतिखेर मम्मीलाई एकदमै धेरै ठुलो समस्या थियो। हामी सानो सानो थियौँ, 10 वर्ष उताको कुरा गर्दैछु मैले। त्यतिखेर तपाईँको मम्मीको जीवनमा हुन त मम्मीलाई धेरै शारीरिक बिमारीले पनि उहाँसँग छँदै थियो र पनि आत्मिकी जुन आत्मामा लागेको घाउहरू, आत्मामा लागेको चोटहरू, आत्मामा प्राणमा लागेको चोटहरू चाहिँ संसारको मानिसले, संसारको व्यक्तिले नबुझ्ने रहेछ। यो चाहिँ हामीले पछि आएर विश्वास गरेपछि चाहिँ हामीलाई थाहा भयो। अनि तपाईँको आत्मिकी रूपमा आत्मामा लागेको घाउहरू जुन हामीलाई लाग्यो, जुन हामीलाई एकदमै अशान्ति भयो, एकदमै मान्छेहरूले हामीलाई त्यो बेला बुवा बित्ने भएपछि हामीलाई हेर्ने अवस्थामा भएन, त्यसपछि हामीलाई हेला गर्ने अवस्थामा भयो, त्योमाथि बिरामी भएको बेलामा कोही पनि हामीलाई हेर्नु आएन।
भनेपछि हजुरको बुवा पनि बित्नु भएको, आमा पनि बिरामी हुनुभएको।
तर हजुर हजुर
आमालाई के के हुन्थ्यो त्यो हजुरले भन्नुभयो नि, त्यो डेभिल स्पिरिटले के के गर्थ्यो तपाईँलाई, लक्षणहरू अथवा?
बुवा बित्नु भएपछि सम्भवतः अब तपाईँको बुवा बित्नु भएको लगत्तै मम्मी चाहिँ थला पर्न थाल्नुभयो। कारण अब त्यही डेभिल स्पिरिटको कारणले
त्यही त नि, के के हुन्थ्यो उहाँलाई, कसरी थला, खुट्टा टाउको दुख्थ्यो कि पेट दुख्थ्यो कि के भयो?
उहाँलाई उहाँ चाहिँ एकदम टोलाउने अनि एकदम होस नहुने, म कस्तो अवस्थामा छु, मैले के गरिराखेको छु।
ए हजुर।
सम्भवतः हाम्रो व्यापार थियो, घरमा दोकान पनि थियो, अनि कसलाई के दिँदैछु, कसरी मेरो व्यापारहरू दिएको लिएको कुराहरू थाहा नहुने अवस्था थियो। अनि यस्तो अवस्था थियो मम्मीको। अनि राति सुत्दाखेरि धेरै अब त्यो आत्माको काम भन्नुपर्छ, दुष्टको, कराउने, रुने, आफूलाई एकदम अभद्र व्यवहार गर्ने, जो सुहाउँदो हुँदैन त्यस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो।
ओहो।
अनि यो चाहिँ हामी हेर्ने गर्थ्यौँ, तर हामीलाई आएर त्यसरी कोही भन्ने व्यक्ति थिएन कि विश्वास गर्नुहोस्, यसरी येशूमा शान्ति छ, जीवन छ भन्ने व्यक्ति थिएन। अनि यो समस्या झेल्दै गर्दा झेल्दै गर्दा धेरै धामी झाँक्री गरियो।
डक्टरलाई देखाउनु भएन?
सुरुमा त हाम्रो धेरै पैसाहरू पनि लगभग थुप्रै लाखौँ पैसाहरू हामीले खर्च गऱ्यौँ धामी झाँक्रीको लागि। अब त्यहाँ गएर पनि भएन, त्यो ठाउँमा गएर पनि भएन। हामी त एउटा गाउँमा हुर्केको, गाउँको एउटा पृष्ठभूमिमा हामी हुर्केको व्यक्तिहरू। अनि त्यो गाउँमा चाहिँ अब धामी झाँक्री भन्ने पहिल्यैबाट भइराखेको यो कुरीति भन्नुपर्छ अहिले चाहिँ। त्यतिखेर चाहिँ त्यो धामी झाँक्रीको निकै नै चलन थियो। केही भइहाल्यो भने डक्टरकोमा लानुभन्दा पहिला धामी झाँक्रीकोमा लाने, अनि त्यो थियो। अनि धामी झाँक्रीकोमा लगेर पनि धामी झाँक्रीले अब के के पन्साउने, के के उसले अब बोको मागेछ, कुखुरा मागेछ, बलि मागेछ, के के मागेछ, दक्षिणा मागेछ, कति चामल मागेछ, के के गरेछ, त्यो सबै दिएर पनि मम्मीको बिरामी चाहिँ, मेरो आफ्नो मम्मीको बिरामी चाहिँ 20को 19 हुन सकेन। अनि यस्तो अवस्थामा हामी एकदम लाचार थियौँ, जीवन र मृत्युको दोसाँधमा हामी थियौँ। अनि यस्तो अवस्थामा कसले आएर हामीलाई असल खबर सुनाइदेला, कहाँ गएर हामीले जीवन पाउन सकिएला, कसले हामीलाई त्यो जीवित आशा देला भनेर हामी एउटा आशावादी थियौँ। तर मर्नुभन्दा बौलाउनु निको भन्छन्, त्यो बेला हामीलाई त्यस्तै भइराखेको थियो। कोही भेट्न आउनुहुन्थेन, हामी एकदम पीडामा थियौँ। अनि त्यस्तो पीडामा चाहिँ यो एउटा गवाई पनि छ मेरो लागि त, एकदम जिउँदो साक्षी हो प्रभुमा हाम्रो विश्वासको साक्षी। जुन बेला हामी प्रभुमा जन्मियौँ, अनि जन्मिने एउटा बाटो, एउटा माध्यम प्रभुले हामीलाई यो बाटो भएर लानुभयो। अनि एउटा आमा हुनुहुन्थ्यो, 10 वर्ष उताको कुरामा विश्वासीहरू कमै हुन्थे। अनि त्यो पनि गाउँघरतिर कस्तो भन्ने चलन थियो भने धामी यो दमाईकामीले मान्ने धर्म, यो दलितहरूले मान्ने धर्म, यो तल्लो जातिले मान्ने धर्म भनेर, हजुर इसाई धर्मलाई त्यसरी नामाकरण गरिन्थ्यो, विदेशी धर्म भनिन्थ्यो।
इसाई धर्मलाई।
अनि एउटा आमा हुनुहुन्थ्यो, त्यतिखेर हामी हिन्दू नै थियौँ, पूजापाठ नै गर्थ्यौँ, अनि हामी टिकाटालो नै गर्छौँ। हाम्रो बडा दिन दसैँ हामी कति खुसियाली आनन्दको साथ मान्थ्यौँ त्यो बेला। अनि तिहार त्यस्तै थियो हाम्रो लागि, अनि जति पनि आउने चाडपर्व हाम्रो लागि त्यस्तै थियो। यो हुँदै गर्दैको क्रममा चाहिँ हामीलाई जुन पीडा समस्या बढ्दै गयो, हाम्रो शारीरिक रूपमा कष्ट मात्रै नभइकन आत्मिक रूपमा हामीलाई धेरै शैतानको दबाब, शैतानको एकदम विकृतिपूर्ण एउटा प्रभाव हाम्रो जीवनमा भएको कारणले हामीले त्यसपछि त्यो आमाले हामीलाई आएर भन्नुभयो, उहाँले हामीलाई जबरजस्ती गर्नुभएको पनि होइन। अनि मलाई त्यतिखेर पनि विचार लाग्यो, प्रभुमा आउनलाई चाहिँ कसैलाई जबरजस्ती नरहेछ, अनि स्वइच्छाले हामीले प्रभुलाई विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा त्यतिखेर मैले बुझेँ। अनि आमाले भन्नुभयो, उहाँ चर्चमा आओस् भनेर होइन कि हाम्रो अवस्थालाई देखेर चाहिँ उहाँले भन्नुभयो, तपाईँहरूको यस्तो अवस्था छ, म एउटा छिमेकी भएको नाताले, हाम्रो छिमेकमै बस्नुहुन्थ्यो आमा, अनि छिमेकी भएको नाताले म तपाईँहरूलाई एउटा सन्देश तपाईँहरूलाई दिन चाहन्छु, यसलाई धर्मको नाउँ नदिनु। आज धेरै ठाउँमा यसलाई यस्तो धर्म त्यस्तो धर्म विदेशी धर्म भनेर नामकरण दिइन्छ, तर यो धर्मको नाउँ नदिनु कि यो चाहिँ एउटा विश्वासको नाउँ दिनु, विश्वासद्वारा जीवनमा आउने परिवर्तन त्यो नाउँ दिनु भनेर आमाले आफ्नै भाषामा भन्नुभयो। आमा त्यति शिक्षित पढेको पनि हुनुहुन्थेन, अनि आफ्नै भाषामा उहाँले त्यसरी भन्नुभयो।
उहाँ को पर्नुहुन्थ्यो अरे हजुरको?
उहाँ हाम्रो छिमेकी नै भन्नुपर्छ, हजुर आमा भन्थेँ मैले।
ए, आमा आमा भन्नुहुन्थ्यो।
अनि आमा अब उहाँ दलित हुनुहुन्थ्यो, अनि अलिक परै बसेर हामीलाई त्यो कुरा भन्नुभयो, ऊ त्यता बसेर भन्नुहुन्थ्यो त्यसरी।
ए हजुर।
अनि उहाँले भन्दै गर्दा, नानी हजुरलाई यस्तो गाह्रो अवस्था भइरहेको छ, मेरो मम्मीलाई यसरी भन्नुभयो उहाँले, यस्तो गाह्रो भइरहेको छ तपाईँको अवस्था, तपाईँले डक्टर कहाँ पनि जानुभयो भनेर सोध्नुभयो। हजुर हामी गयौँ। के भन्नुभयो डक्टरहरूले भन्नुभयो, यस्तो यस्तो भन्नुभयो, भित्र केही समस्या देखाउनु भएन अनि भन्नुभयो। अनि धामी झाँक्री पनि जानुभयो, अनि हजुर हामी गयौँ, धामी झाँक्रीमा पनि हाम्रो लाखौँ पैसाहरू खोला जस्तै भएर बग्यो भनेर त्यतिखेर मम्मीले भन्नुभयो। र त्यसपछि म तपाईँहरूलाई एउटा आशा प्रभुमा छ, त्यो आशा तपाईँहरूलाई दिन चाहन्छु, तपाईँ एकचोटि चर्च गएर हेर्नु, विश्वास मात्रै गरेर हेर्नु, अनि प्रभुमा चाहिँ कस्तो छुटकारा छ भनिकन भनेर आमाले भनेको त्यो शब्दले हाम्रो मरिराखेको, हामी एउटा अब मृत्यु कहिले आउँछ हाम्रो जीवनमा भनेर कुरिराखेको अवस्थामा, आस मारिसकेको अवस्थामा चाहिँ एउटा नयाँ आशा, जिउँदो आशा हामीले आमाको त्यो शब्दबाट, विश्वास सुनाइबाट आउँछ भने जस्तै त्यो शब्दबाट हामीले त्यतिखेर नै विश्वास आयो, कहिले जाउँ भनिकन।
आस मारिसकेको।
अनि मम्मीलाई त एकदम आतुरी, अब कुनै आशा छैन, गर्ने कुनै पनि बाटो छैन र अब एउटै बाटो छ, एकचोटि त्यहाँ गएर चाहिँ हेरौँ। हाम्रो अन्तिम आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो अन्तिम आशा येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि मम्मीले जाने निर्णय गर्नुभयो। अनि हामी त फेरि एउटा त्यस्तो सम्प्रदायमा थियौँ कि हामीलाई हिन्दूबाट निकालिने अथवा आफ्नै आफन्तहरूबाट हामीलाई बहिष्कृत गर्ने त्यस्तो अवस्थामा थियौँ। त्यो हुँदा हुँदैको बावजुद पनि मम्मीले अठोट गर्नुभयो कि यो हप्ता चाहिँ, यो शनिबार चाहिँ म चर्चमा जान्छु भनिकन। अनि तपाईँको मम्मी चर्चमा जानको लागि उहाँ चाहिँ जानुभयो चर्चमा। म गएन त्यतिखेर, म पढ्दै थिएँ। अनि मैले पहिला विश्वास गरेको होइन, पहिला मम्मीबाट विश्वास आएको हो, अनि मम्मीमा छुटकारा आएको हो। अनि त्यसपछि त्यो परिवर्तन, त्यो बदलावको जीवन चाहिँ बिस्तारै आफ्नो के भनौँ सन्ततिमा, आफ्नो पिँढीमा, आफ्नो छोराछोरीमा चाहिँ त्यसरी त्यो छुटकारा चाहिँ आएको हो। विशेष मम्मी जानुभयो, गएकै दिनमा धामी झाँक्रीले कति पैसाहरू लग्यो, कति ठाउँमा डक्टरहरूले गर्नु सकेन, कति ठाउँमा छुटकारै हुनै सकेन, धेरै आशा गर्दाखेरि पनि बिना हामी निराशा भएर फर्केको अवस्था थियो। तर जब मम्मी पहिलोचोटि चर्च जानुभयो, पहिलोचोटिकै मम्मीले आफू मात्रै जानुभएको थिएन कि बहिनीलाई पनि लानुभएको थियो। बहिनीको पनि त्यो ज्वरो आएको अवस्था थियो, एकदम ज्वरो आएको अवस्था थियो। अनि मलाई त्यतिखेर पनि त्यो छुटकारा पाइसकेर आउनु भएपछि पनि मलाई के लाग्थ्यो, प्रभुमा त केही कुरा असम्भव नरहेछ, सबै कुरा सम्भव रहेछ उहाँमा चाहिँ। हामीले भनिन्छ नि ज्वरो आएको, रुगाखोकी लागेको त दबाई पानी खाएर सन्चो हुने हो, अनि प्रार्थना गरेर सन्चो हुने होइन भनेर हामी सोच्छौँ होला। तर त्यस्तो मलाई गलत लाग्यो त्यो कुरा। हामीले प्रार्थना गऱ्यौँ भने त्योमा पनि हामीले छुटकारा पाउने रहेछौँ भनिकन। अनि मम्मी जानुभयो बहिनीलाई लिएर, ज्वरो आएको थियो बहिनीलाई अनन्ती। अब त्यतिखेर 304, 104 डिग्रीको ज्वरो, 104 डिग्रीको ज्वरो भनेर त्यतिखेर रहेछ। आएर चेक गराउँदाखेरि तपाईँको 104 डिग्रीको ज्वरो आउँदाको अवस्थामा पनि जब मम्मी र बहिनी चर्चमा जानुभयो। त्यही बेला उहाँलाई त एउटा शैतानले, दुष्टले एकदमै सताएको, आक्रमण गरेको, धेरै दुःख दिएको अवस्थामा उहाँहरू हुनुहुन्थ्यो। अनि जाँदाखेरि पहिलो सङ्गतिमा नै, पहिलो आराधना सभामा नै, पहिलो आराधना सङ्गतिमा नै उहाँहरूले एउटा चङ्गाइको महसुस गर्नुभयो, एउटा छुटकाराको महसुस गर्नुभयो, एउटा जीवन, नयाँ जीवनको महसुस गर्नुभयो। त्यही इमिडिएटली त्यही समयमा नै उहाँले त्यो महसुस गर्नुभयो। अनि त्यसपछि त्यो छुटकारा पाइसकेपछिको समय चाहिँ कति आनन्द हुँदो रहेछ। मम्मीले मलाई घरमा आएर भन्नुहुन्थ्यो, त्यो बेला जब उहाँले छुटकारा पाएर एकदम गवाई बाँड्नुभयो, आशिष बाँड्नुभयो, अनि मान्छेको लागि जिउँदो आशा चाहिँ येशूमा रहेछ भनिकन, अनि त्यो समस्याबाट चङ्गाइ चाहिँ येशूमा रहेछ भनिकन गवाई बाँड्नुभयो। अनि मलाई घरमा आएर पनि म त विश्वासी भएको थिएन, मम्मी जानुभएको थियो आफ्नो समस्याले। अनि मलाई चाहिँ बाहिरी संसारबाट, अब मेरो आफन्तहरूबाट, मेरो आमाबाट, मम्मी त जानुभयो, त त घरको मुली छोरा हो, तँभन्दा माथि बाउ हुनुहुन्थ्यो, बाउ त बितेर जानुभयो, अब तैँले आफ्नो धर्म, आफ्नो त्यो कुल घरानालाई तैँले राख्नुपर्छ, तैँले त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ त्यो संस्कृतिलाई भनेर भन्नुहुन्थ्यो। होइन, मम्मीलाई मैले कस्तो अवस्थामा देखेको त्यो मलाई मात्रै थाहा छ, मम्मी कुन अवस्थामा हुनुहुन्थ्यो त्यो मलाई मात्रै थाहा छ। अनि धर्मलाई अनि संस्कृतिलाई बचाएर हामीले जीवन पाउने होइन रहेछौँ, हामीले त येशू ख्रीष्टमाथि विश्वास गरेपछि मात्रै हामीले जीवन पाउने रहेछौँ भनेर मम्मीको गवाईलाई सुनेपछि मैले त्यो कुरालाई भन्न सकेँ। यो विश्वास कहाँबाट आयो मलाई थाहा भएन, तर इमिडिएटली त्यतिखेर नै त्यो गवाईद्वारा नै अनि कसरी यस्तो भयो भनेर मम्मीसँग सोध्दै जाँदा, कुराकानी गर्दै जाँदा, हाम्रो घरमा आएपछि बेलुका कुराकानी हुन्छ, कसरी कसरी चङ्गाइ भयो, कसरी छुटकारा भयो, यसरी सोध्दा मम्मीले भनेको त्यो कुराले ममा उति चाँडै इमिडिएटली नै विश्वास पलाएर आयो। विश्वास सुनेको कुराले आउँदो रहेछ। अनि मलाई पनि कहिले जाउँ कहिले जाउँ त्यो कुराले मलाई आयो। संसारको कुराले हामीले दसैँ मान्नुपर्छ, तिहार मान्नुपर्छ, आउनेवाला चाडपर्वहरू मान्नुपर्छ, हामीले संस्कृतिलाई धान्नुपर्छ, हामीले आउने हाम्रो पुर्खाको संस्कृतिलाई, पुर्खाले चलाएर ल्याएको कुरालाई हामीले धान्नुपर्छ भनिकन त्यस्तो त्यो सोचै आएन। तर हामीले मम्मीले नयाँ जीवन पाउनुभयो, म पनि त्यो नयाँ जीवनको लागि सहभागी हुनुपर्छ र मैले पनि चाख्नुपर्छ प्रभुलाई व्यक्तिगत रूपमा भन्ने मलाई भित्रबाट त्यो हृदय मलाई त्यस्तो आयो। त्यसपछि हामीले यसरी कुरा गर्दै थियौँ। अनि अर्को हप्ता नेक्स्ट विक चाहिँ हामी सँगै परिवार मिलिकन सङ्गतिमा गयौँ। धेरै विरोध आयो सुरुमा। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी जब सुरुमा विश्वास गर्छौँ त्यतिखेर हामीलाई समाजबाट, आफ्नै परिवारबाट, अनि तपाईँको हाम्रो आफन्तहरूबाट नै, हाम्रो बिच घरानाबाट नै हामीलाई विरोध आउँछ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। त्यतिखेर हामी चिप्लेको भए, त्यतिखेर उहाँहरूले विरोध गर्नुभयो, उहाँहरूले हामीलाई यस्तो भन्नुभयो भने हामी पछाडि हटेको भए, विश्वासबाट पछाडि हटेको भए हामीले नयाँ जीवनको त्यो अनुभूति हामीले पाउन सक्ने थिएनौँ रहेछौँ। तर त्यो बेला हामीले अडिग गऱ्यौँ, मेरो मम्मीलाई यस्तो छुटकारा मिल्यो, यसरी नयाँ जीवन पाउनुभयो भने हाम्रो परिवारमा नै यो छुटकारा आउनुपर्छ भनिकन म घरको जेठो छोरा भएर मैले त्यो निर्णय गरेँ। अनि मम्मी हामी सबैजना भएर चर्च जान थाल्यौँ अर्को हप्ताबाट। यसरी चर्च जाने क्रम निरन्तर बढ्दै गयो।
कुन चर्चमा जानुभयो त्यति बेला?
गाउँमा हाम्रो सुसमाचार आशिष मण्डली भनेर थियो। अनि त्यो मण्डली हाम्रो आमा मण्डली, जुन मण्डलीमा हामीले बत्तिसमा लियौँ, हाम्रो मनबहादुर पास्टर हुनुहुन्छ, पास्टर मनबहादुर, उहाँलाई म धेरै आदर गर्छु। र उहाँद्वारा हामीले एउटा प्रभुमा हुर्कने, त्यो बेला भनौँ न प्रभुमा एउटा बढ्ने, सानै अवस्थामा पनि हाम्रो गुरुबाले हामीलाई हुर्काउने बढाउने कामहरूलाई गर्नुभयो। अनि म उहाँको त्यो उहाँले गर्नुभएको, हामीप्रति गर्नुभएको समर्पणतालाई देखेर र त्यो सेवालाई देखेर र अहिले हामी यो स्टेजमा पुग्नु भनेको चाहिँ हाम्रै गुरुबा, हाम्रो आदरणीय गुरुबाको कारणले गर्दा नै हामी यो अवस्थामा आइपुगेको हो। अनि यसरी चाहिँ हामीले लगतै विश्वास गरेको क्रम लगतै एक दुई हप्ता बढ्दै गयो। अनि एक दुई हप्ता बढ्दै पनि थियो, सतावट पनि निरन्तर आइराख्दै थियो।
कस्तो कस्तो सतावटहरू आयो?
तपाईँको समाजबाट विरोध, तपाईँको कस्तो भने अब हामीलाई पस्नु नदिने घरमा, हामी हिन्दू भएर पनि, अब मैले हिन्दू भन्ने त त्यतिखेरै छोडेँ जब मैले विश्वास गरेँ प्रभुलाई मुक्तिदाता प्रभु भनेर स्वीकार गरेँ, त्यतिखेर नै हामी हिन्दू होइन तर हामी पवित्र जाति हो भनेर मैले स्वीकार गरेँ।
ए।
अनि त्यो बेला पनि मानिसहरूले चाहिँ हामीलाई घरमा पस्नु दिन्थेन। अनि आफ्नै आफन्तहरूले पनि हामीलाई टाढै राख्नुहुन्थ्यो, कति कुराहरूबाट वञ्चित गर्नुहुन्थ्यो, यहाँ आउनु हुँदैन तिमीहरू नआऊ भन्नुहुन्थ्यो। अनि मैले 13 वर्षको उमेरमा मेरो बुवा बितिकन मैले प्रभुलाई पाएको हो। अनि 13 वर्षको उमेरमा मैले क्रिया गरेर, सबै काज क्रिया गरेर त्यो बेला चिनेको थिएन। अनि मम्मीको बिरामी पछि मात्रै हामीले प्रभुलाई चिनेको। अनि त्यो बेला चाहिँ हामीले विश्वास गरेको हो। अनि पितृ बोलाउनुपर्छ, के के अब काजक्रिया फेरि गर्नुपर्छ, वर्ष वर्षमा के के गर्नुपर्छ भन्ने विरोधहरू आउँथ्यो। अनि यस्तो गर्दैनौँ, यसरी दुःख दिइरहेछ, तब यस्तो पानी दिनुपर्छ आत्मालाई, भोकाएको छ बुवाको आत्मा, के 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 भन्ने गरिन्छ हिन्दूको चलनमा। अनि यस्तो यस्तो कुराहरू थुप्रै आउँथ्यो। तर पनि हामीले आफ्नो विश्वासलाई बचाइराख्यौँ, प्रभुलाई छोडेनौँ, तर पछ्याइरह्यौँ। अनि यो क्रम निरन्तर चल्दै जाँदाखेरि 1 वर्ष 2 वर्ष भयो, हामीले लगभग 2 महिनामा नै हामी बप्तिस्मा लिन सफल भयौँ। प्रभुलाई ग्रहण गर्ने बित्तिकै हामीलाई लामो समय कुर्नु परेन, किनकि हामी आजाद पन्छी जस्तै, एउटा आजाद चरा जस्तै स्वतन्त्र भएर प्रभुमा समर्पित भएर बप्तिस्मा लिने निर्णय गर्यो हाम्रो परिवार सबैजनाले। अनि मम्मीले र मैले पहिला सुरुमा बप्तिस्मा लियौँ, अनि त्यसपछि बहिनीले पछि लिनुभयो, अनि अर्को कान्छी बहिनीले पनि अहिले लिनुभयो। अनि हाम्रो 4जनाको परिवार अहिले अति नै सुन्दर छ प्रभुमा र हजुर एकदमै आनन्दित।
अति आनन्दित हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ, ग्यारेन्टी होइन?
हजुर हजुर, एकदमै प्रभुमा चाहिँ आनन्दित रहेछ, शान्ति रहेछ। अनि यो चाहिँ चाखेर मात्रै थाहा हुँदो रहेछ, प्रभुलाई पाएर यस्तो हामीले यस्तो सोच्नु चाहिँ हुँदो रहेनछ। जाने बित्तिकै हामीले विश्वासी भइहाल्नुपर्छ, जाने बित्तिकै हामी क्रिस्चियन बन्नुपर्छ भन्ने होइन रहेछ। हामी जब हामीले बुझ्छौँ, बुझेर हामीमा जब विश्वास आउँछ, अनि विश्वासले हामीलाई अटोमेटिक प्रभुमा समर्पित गराउँदो रहेछ। अनि प्रभुलाई ग्रहण गर्ने त्यो मौका हामी आफैलाई हृदयदेखि हामीलाई त्यो इच्छा लाग्दो रहेछ। त्यो चाहिँ मैले महसुस गरेको कुरा।
त्यसपछि हजुरको गाउँमा हजुरले सुसमाचार सुनाएर कसैले विश्वास गरे कि गरेन?
त्यसपछि अब मैले भने त्यो बेला पनि हामी हिन्दू हुँदाखेरि अब गाउँभरिमै अरू सबै दलितहरू चर्च जान्थ्यो, अब हामी हिन्दू, एउटा पूजापाठ गर्ने हाम्रो त्यही गाउँमा हाम्रो आफन्तहरू हुनुहुन्छ। अनि त्यही ठाउँमा हामी क्रिस्चियन भएर हिँड्दाखेरि मानिसहरूले एउटा गवाही पनि हुन्थ्यो, एउटा होइन रहेछ यो दलितहरूले मात्रै मान्ने धर्म चाहिँ होइन रहेछ। अनि यो चाहिँ यस्तो तुच्छ वर्गले एकदम भनिन्छ नि बाइबलमा पनि, सामरियाहरूले मान्ने जस्तो सामरी त्यो जातिको तुच्छ भनेर हेरिन्छ। अनि सामरीले मान्ने मात्रै होइन रहेछ त्यो बेला। अहिले चाहिँ हामी दलित भन्छौँ, अब एउटा तल्लोको जाति भनेर समाजले त्यसरी नाउँ दिन्छ। अनि त्यस्तो ठाउँमा पनि प्रभुले हामीलाई यो घरानाबाट प्रभुमा ल्याउँदाखेरि हामीले धेरै मान्छेलाई सुसमाचार सुनाउन सक्यौँ। हामी पनि आएका छौँ, हामी एउटा हिन्दूबाट आएको हो, हामी एउटा ब्राह्मण त्यो घरानाबाट आएको हो। अनि यसरी आफूलाई चिनाउँदै गर्दाखेरि मान्छेहरूको बिचमा एक प्रकारको राम्रो छाप के पर्ने रहेछ भने अब आउँदो रहेछ नि त, दलित मात्र त होइन रहेछ नि त, अब प्रभुमा त बाहुन क्षेत्री सबैको लागि 4 वर्ण 36 जाति भनेर भनिन्छ, त्यस्तै सबै जातिको लागि प्रभुको बाटो चाहिँ खुल्ला रहेछ। अनि हामीले यो नसोचौँ, यो हाम्रो भुल हुनेछ, हामीले चाहिँ यो दलितहरू मात्रै जाने। यो
यो जाति बनाएको मान्छेले हो, तर मानिस बनाएको चाहिँ परमेश्वरले हो।
हजुर परमेश्वरले, हजुर
त्यही भएर यो जाति चाहिँ केवल मान्छेले नाम राखिदिएको मात्रै हो। कुनै ल त तिम्रो यो जाति, तिम्रो यो जाति भनेको यो परमेश्वरले राख्नु भएको होइन।
हजुर।
त्यही भएर यो स्थायी छैन, यो अस्थायी छ। त्यही भएर जुनसुकै जातिले पनि परमेश्वरको अगाडि चाहिँ घुँडा टेक्नै पर्छ भनेर बाइबलमा लेखिएको छ र निश्चय नै त्यो भइ पनि राखेको छ। आज के ब्राह्मण, के छेत्री, के दलित, के गैर दलित सबैजनाले प्रभुलाई पाउनु भएको छ। अनि अहिले हजुरले काम चाहिँ के गर्नुहुन्छ?
एज अ म प्लम्बर हो र इलेक्ट्रिसियन पनि हो।
ए
अनि यो मेरो साइड जब हो। अनि यसको लगतै सेउकाईमा मलाई केही टेवा मिलोस्, एउटा वचनमा पनि हामी पाउँछौँ, खान र लाउनसम्म पुग्छ भने यसैमा तिमीहरू सन्तुष्ट बस भनेर। अनि हामीलाई खान र लाउन चाहिँ मेरो त्यो साइड जबले मलाई पुर्याइरहेको छ। अनि त्यसपछिको सेउकाई भनेको मैले जेल मिनिस्ट्री पनि गर्छु, मण्डलीमा पनि एउटा अगुवाको भूमिकामा सहायक भूमिका गर्छु।
जेल मिनिस्ट्री भन्नाले?
जेल मिनिस्ट्री भन्नाले हामी प्रिजन मिनिस्ट्री पनि भन्छौँ यसलाई। पीडितहरूको बिचमा यसलाई चाहिँ अझै कारागार, यो जेल भन्नाले चाहिँ एउटा सुधार केन्द्रको रूपमा पनि रहेछ। अनि गएर अपराधी काण्डमा फसेपछि एउटा त्यहाँ चाहिँ विभिन्न सजायहरूले चाहिँ उनीहरूलाई सुधार गराउने, फेरि नयाँ रूपान्तरित गराउने भन्ने रहेछ। अनि हजुर
कारागारमा भएका कैदीहरूको बिचमा हजुर सेवा गर्नुहुन्छ।
हजुर,
ए, कहिलेदेखि?
लगभग भयो यो चाहिँ 2 वर्ष अगाडिको कुरा चाहिँ कारागारमा सेवारत छु।
ए, के के गर्नुहुन्छ त्यहाँ गएर?
त्यसमा चाहिँ हामी सङ्गति गर्छौँ, जसरी हाम्रो साप्ताहिक सङ्गति हुन्छ त्यसरी हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ।
ए, कतिजनाको बिचमा सङ्गति हुन्छ त्यहाँ?
ए र बी भनेर ग्रुप छुट्याइएको छ। एमा चाहिँ हाम्रो कति त्यस्तै 15 जना जति हुनुहुन्छ, अनि बीमा त्यस्तै 30-35 जना जति हुनुहुन्छ।
कहाँको कारागारमा गर्नुहुन्छ त्यो सेवा?
यो हाम्रो रत्नचोक कारागार, पोखरा रत्नचोक कारागारमा चाहिँ यो रहेको छ।
ए र बी दुईटा ग्रुप छ, कति कतिजना जति आउँछन् त्यहाँ?
हजुर, ए र बीमा दुईवटा गरेर चाहिँ 50 जना जति हुनुहुन्छ विश्वासीहरू।
ए 50 आउँछन्। ए विश्वास गर्नुभएको छ उहाँहरूले?
विश्वास चाहिँ मण्डली बनेपछि र कोही नयाँ पनि हुनुहुन्छ, कोही चाहिँ विश्वासी भएर पनि अब लापरवाहीको जीवनले नै भन्नुपर्छ। कतिचोटि विश्वास भएर हामीले अझै खारिन सकेको हुँदैन, गहिरो रूपमा प्रभुलाई चिनेको हुँदैन। त्यस्तो व्यक्तिहरू विभिन्न अब कसैले फसाएर पनि हुनसक्छ, त्यस्तो व्यक्तिहरू चाहिँ विश्वासीहरू पनि हुनुहुन्छ कतिजनाहरू, उहाँहरू पनि जेलमा हुनुहुन्छ। उहाँहरूको बिचमा पनि एउटा प्रभुको सङ्गति चाहिँ हामी गरिरहेको छौँ।
उहाँहरूको प्रतिक्रिया तपाईँले कस्तो भेट्नुभएको छ? जस्तो त्यहाँ गएर उनीहरू चाहिँ पश्चातापी भएका छन् कि अब यहाँबाट निस्केर गएपछि म झनै खुङ्खार अपराधी बन्छु भन्छन् कि अथवा के भन्नुहुन्छ उहाँहरू? म पास्टर बन्छु भन्छन् कि म चर्चमा जान्छु, म असल जीवन बिताउँछु, के अनुभव गर्नुभएको छ हजुरले?
अब उनीहरूको अवस्था चाहिँ हामीले जसरी हामीले सोच्ने गर्छौँ त्योभन्दा फरक छ त्यो अवस्थाहरू।
ए
अनि तपाईँको भित्रको अवस्था मैले यहाँ भनेर व्यक्त गर्नुभन्दा पनि त्यो हामीले आँखाले नदेखेसम्म, हामीले त्यो अवस्थालाई ननिहालेसम्म हामीलाई त्यो बोझ नआउने। मैले त्यो अवस्थालाई देखेँ, त्यहाँ चाहिँ अवस्था कस्तो छ भने जेलभित्र सबै एउटै पृष्ठभूमिको नरहेछ, अनि विभिन्न आपराधिक काण्डहरूबाट आउनुहुन्छ उहाँहरू। अनि कोही के, कोही के, कोही केमा फसेर, कोही अब व्यभिचारमा फसेर, कोही कसैले फसाएर, दाजुभाइले फसाएर यसरी आउनुहुन्छ। अनि यी विभिन्न आपराधिक काण्डबाट आउनुभएको व्यक्तिहरूको बिचमा प्रभुले यो एउटा सुसन्देश, एउटा सुसमाचार त्यहाँनिर खास त यो सुरु त्यो बेला भयो जुन बेला चाहिँ भित्रकै कैदी पहिला चाहिँ अब त्यस्तै ग्याङ फाइटहरू गर्ने, त्यस्तै अब धेरै स्मग्लिङ ड्रग्सहरू लिने, धेरै त्यस्तो किसिमको कुराहरू गर्ने त्यस्तो व्यक्तिबाट चाहिँ यो सुरुवात भएको रहेछ सुसमाचार सुनाएर। पहिला उहाँ त्यस्तो भएर फस्नु भएको एउटा क्रिस्चियन व्यक्ति, अनि त्यसपछि क्रिस्चियन भइकन पनि अब त्यसरी फस्नुभयो उहाँ। अब लापरवाही हुन्छन् कतिजना, अब वास्तविक कुरालाई थाहा नपाउँदाखेरि अनि साँचो गहिरो अर्थलाई थाहा नपाउँदाखेरि त्यो अवस्थामा हुन्छ। जब आँखा खुल्छ, जब त्यो ठाउँमा पुगिन्छ त्यतिखेर आँखा खुल्दो रहेछ। अनि मैले यस्तो अवस्थाबाट आएँ, त्यतिखेर अब आफूलाई भनेको खानेकुराहरू पनि नपाइने, अनि त्यसपछि त्यतिखेर बल्ल मान्छेको आँखा खुल्दो रहेछ। अनि त्यतिखेर गहिरो अर्थलाई म पहिला यस्तो थिएँ भनेर सम्झिने रहेछ। अनि त्यो उहाँ व्यक्तिकै मार्फतबाट अब चाहिँ मेरो जीवनलाई म फेरि त्यो बाटोमा लाउने छैन, म फेरि परमेश्वरमा परिवर्तन भएर देखाउने छु। एउटा प्रभुले मलाई अनुग्रह देखाउनु भएको छ यो समय भने म यो प्रभुको अनुग्रहलाई पाएर यो अनुग्रहमा म चाहिँ बढ्नेछु भनेर मैले त्यसरी त्यही ठाउँमा मण्डली एकजना दुईजना सुसमाचार सुनाएर अनि एउटा सामूहिक प्रार्थना, एउटा दुई तिनजना भेला भएर प्रार्थना सङ्गति गर्दा गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ 30-35 जना हुनुहुन्छ जेलभित्र। कोही बाहिर पनि निस्किनु भएको छ। अनि उहाँहरूलाई पनि फलोअप गर्दैछु। अब सङ्गतिमा डोर्याउने उहाँहरूलाई खास त अब जेलमा परेको भनेपछि समाजले पनि छुट्टै नजरले हेर्छ। अनि काम पाउने कुराहरू अब बाहिर निस्केपछि अब यस्तो भन्ने उहाँहरूको अनुभव के छ भने के अरे सर हामीलाई भित्र हुँदाखेरि चाहिँ अब सरकारले पाल्छ, सरकारले सबै कुरो ल्याउँछ, अब बाहिर भएपछि हामीले काम गर्नुपर्छ अनि हामी आफैले दुःख गर्नुपर्छ। त्यो बेला चाहिँ मान्छेले हामीलाई जेलमा परेर आएको भनेर भन्दाखेरि एउटा त क्रिस्चियन व्यक्ति हो, झुट बोल्नु हुँदैन। अर्को कुरा चाहिँ जेलमा परेर आएको भनेर आफ्नो वास्तविकतालाई भन्दाखेरि कुनै पनि व्यक्तिले काम दिन डराउँछ। यदि हामी क्रिस्चियन व्यक्तिले पनि एउटा फटा गरेको मान्छेलाई, जेलमा परेर आएको व्यक्तिलाई काम खोज्दै आयो भने हामी पनि अन्कनाउँछौँ होला दिनलाई। अनि त्यो बेला उहाँले त्यो अनुभव बाँड्नु भएको थियो मलाई। अनि अहिले एकजना व्यक्ति निस्किनु पनि भएको छ कारागारबाट। उहाँलाई मैले सोद्धाखेरि काम पाउनुभयो भनेर सोद्धाखेरि पाएको छैन हजुर, हामीलाई कसले काम दिने। अनि उहाँको अनुभवलाई भन्दै गर्दा हामी त एउटा चार कोसको कारागारमा त्यो तार बाँधेको कारागारभित्र हामी बसेको अवस्थामा अब हामी त त्यही संसारभित्रको संसार, अब बाहिरको संसार त हामीलाई उहाँले भन्दाखेरि मलाई एकदम एउटा हाँसो पनि लाग्थ्यो अनि दुःख पनि लाग्थ्यो। किनकि भित्र हुँदाखेरि सर हामी एउटा चरा उडेको मात्रै देख्थ्यौँ, एरोप्लेन उडेको मात्रै, एउटा जहाज उडेको मात्रै देख्थ्यौँ। बाहिर आएपछि त गाडीको आवाजहरूले पनि मन डराउँदो रहेछ अनि बाटो काट्न पनि धेरै गाह्रो हुँदो रहेछ अनि भनेर भन्नुहुन्थ्यो। अनि हामी त एउटा निश्चित सीमाभित्र रहेर सुत्ने उठ्ने बस्ने, अनि त्यो काल कोठरीभित्र भन्छ, अब त्यो जेल नेल भनेको त्यस्तै हुन्छ, अँध्यारो कोठाभित्र बसेको अनि उज्यालो धेरै मान्छेहरू अनि धेरै आवाजावाद गर्ने अनि धेरै गाडीहरूको हामीले त्यो सुरुमा हामीलाई अहिले बाहिर आउँदाखेरि धेरै गाह्रो भयो। अनि मलाई बाटो कटाइदिन पनि मान्छे चाहिन्छ भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो धेरै अनुभवहरू छ बाहिर निस्किने व्यक्तिहरूलाई पनि। अनि मैले चाहिँ के गर्थेँ त भित्र सेवकाई दिन्थेँ एरबीलाई छुट्टै छुट्टै ग्रुप हो यो चाहिँ। एरबीलाई अहिले यसरी दिनु पाएको छैन यो सेवा। त्यो बेला जब आजभन्दा लगभग 6 महिना 7 महिना अगाडि अनि यसरी अहिले चाहिँ भेटघाट हुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ, गवाई आदान प्रदान हुन्छ, कस्तो भइराखेको छ भन्ने हुन्छ। अहिले चाहिँ सुसमाचार सुनाएर अहिले विरोध पनि भइराखेको छ यो कुराहरूमा, अनि बाइबल लिएर जानु पनि विरोध भइराखेको छ यो कुराहरूमा, र हामी गएको पनि छैन। तर यति हो, हामीलाई उत्साह दिनलाई, प्रेरणा दिनलाई अनि एउटा इन्करेजमेन्ट उनीहरूलाई चाहिन्छ भनिकन म चाहन्छु। र अझै पनि त्यो आशा मलाई छ, प्रभुले अझै पनि त्यो व्यक्तिहरूको बिचमा उत्साहको लागि, इन्करेजमेन्टको लागि, प्रोत्साहनको लागि, उनीहरूको जीवनको बाहिर आएपछि नि मैले उहाँहरूलाई फलोअप गर्न सकौँ, सङ्गतिमा डोर्याउन सकौँ भनेर निरन्तर अहिले चलिराखेको छ।
यदि म क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई तथा अगुवाज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि यस्तै खालको कुनै अपराधजन्य कार्यहरू गरेर अपराधको उहाँहरूले सजाय भोगेर यदि कोही आएर तपाईँहरूको काम खोज्न आउनुहुन्छ भने कृपया उहाँहरूलाई चाहिँ काम मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने बाइबलमा लेखिएको छ, तिमीहरू म जेलमा हुँदाखेरि मलाई भेट्न आएनौ भनेर प्रभु येशूले भन्नुभएको छ, भने तिमीहरूलाई म चिन्दिनँ भन्नुभएको छ। उहाँले मलाई भन्नुभन्दा पनि तपाईँ हामीले जेलमा भएको कैदीहरूको निम्ति उनीहरू जानेर वा नजानेर अपराध त गरे, सजाय पनि भोग्दैछन्, तर उनीहरूको निम्ति पनि आशा जगाउनु पर्ने कर्तव्य तपाईँ हाम्रो हो प्रियहरू। र यदि तपाईँ कोही यस्तै जेलनेल सहेर त्यहाँबाट बाहिर निस्किनु भएको छ, तपाईँलाई कसैले शरण दिएको छैन भने कृपया तपाईँले कुनै पनि चर्चमा शरण लिनुहोला। र यदि चर्चमा पनि तपाईँलाई शरण लिनु भएन भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला। लाइफ न्युज च्यानलको डिस्क्रिप्सनमा मैले इमेल एड्रेस र फोन नम्बर दिएको छु, तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको निम्ति हामी केही सोच्नेछौँ, केही व्यवस्था गर्नको निम्ति हामी पहल गर्नेछौँ। किनभने संसार यस्तै छ, स्वार्थपूर्ण छ, यहाँ केवल फाइदाको निम्ति मात्रै सेवा टहल गर्ने गरिन्छ, कसैलाई देखेर टिठ्याउने जमाना छैन। तर टिठ्याउने कसले त भन्दाखेरि येशू ख्रीष्टलाई साँचो रूपले चिनेका व्यक्तिहरूले निश्चय नै टिठ्याउनेछन् र त्यस्ता व्यक्तिहरू हामीले चिनेका छौँ, तपाईँलाई चाहिँ व्यवस्था गरिनेछौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। दिपकजी, के छ तपाईँको अब जेल मिनिस्ट्रीको लागि वा तपाईँको मिनिस्ट्रीको लागि हाम्रा हजारौँ दर्शकवृन्दहरूले, लाखौँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ, उहाँको हजुरको मिनिस्ट्रीको निम्ति केही तपाईँले आह्वान अथवा केही सहयोगको कुराहरू पनि राख्न सक्नुहुन्छ?
अब के अनुरोध गर्न चाहन्छु भने हजुरहरूलाई जतिले अहिले हेरिराख्नु भएको छ युट्युबबाट अनि देखिराख्नु भएको छ, जिउँदो गवाही हो। अनि भित्रको अब त्यहाँको अवस्था चाहिँ उहाँहरूले माग के गर्नुहुन्छ भने हामीलाई दिपक सर, भित्र हामीलाई खानेकुराको भन्दा पनि अरू अरू भौतिक कुराहरूभन्दा पनि हामीलाई आत्मिक कुराको खुराकी कसले ल्याएर दिन्छ भने हामी बाटो हेर्छौँ। अघि हाम्रो सरले पनि भन्नुभयो, जेलमा भेट्न आएनौ, म नाङ्गो थिएँ, म भोको थिएँ, तिमीले हेर्न आएनौ, भेट्न आएनौ, अनि तिमीले त्यसलाई जे जति गर्यौ त्यो मेरो लागि गर्यौ भनेर जुन वचन हामीले प्रभु बाइबल धर्मशास्त्रबाट पाउँछौँ, त्यस लगायत त्यही कुरालाई हामी मध्यनजर गर्दै, त्यही कुरालाई हामी मनन गर्दै हामी त्यस्तो ठाउँमा पुग्नुपर्ने रहेछ, त्यस्तो ठाउँमा जानुपर्ने रहेछ। अनि त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामी पुग्नुपर्छ, एउटा निराशा अवस्थामा भएको व्यक्तिहरूको बिचमा पुग्नुपर्ने रहेछ। अनि उहाँहरूले धेरै भौतिक कुराहरू खोज्नु हुँदैन, उहाँहरूले धेरै सम्पत्तिहरू, धेरै आर्थिक कुराहरू, खानेकुराहरू उहाँहरूले खोज्नु हुँदैन, मात्रै उहाँहरूलाई चाहिएको छ इन्करेजमेन्ट, एउटा उत्साह, प्रोत्साहन, एउटा नयाँ आशा उहाँलाई चाहिएको छ।
आशा।
अनि त्यही दिने क्रममा छ। अनि ममा पनि प्रशस्त भएर, मसँग धेरै सम्पत्ति भएर मैले यो सेवकाई गरेको होइन। अनि प्रभुले यो सेवकाईमा जोड्ने क्रममा चाहिँ प्रभुले मलाई कसरी चाहिँ जोड्नुभयो भने, म एउटा चर्चको खोजी गर्दै थिएँ। चर्चको खोजी गर्दाखेरि एउटा भौतारिक अवस्थामा एउटा खास त मिनिस्ट्रियल सेवकाई गर्ने प्रभुले सानैबाट अर्पण गरेको छोरा हो। अनि यो छोरालाई त परमेश्वरले त्यस्तो ठाउँ देखाउनु भयो कि निराशा भएको ठाउँहरूमा आशा दिने अनि भोको नाङ्गो भएको ठाउँहरूमा एउटा त्यो ठाउँमा चाहिँ प्रभुले चलाउनु भयो। अनि अहिले त्यो कुरालाई सम्झिँदा आफूलाई पनि म त घमण्डभन्दा पनि प्रभुमा गर्व लाग्छ। प्रभुले म त त्यति लागेको छैन, कतिजनालाई इच्छा गर्नुहुन्छ, जानुको लागि, तर पाउनु भएको छैन। अनि मलाई त्यहाँ भन्दै पनि गर्नुहुन्छ, कतिजना आउन खोज्नुहुन्छ सर, तर पाउनुहुन्न, तर तपाईँलाई त प्रभुले नै चुन्नु भएको रहेछ, जान पाउनुभयो, जाने आउने गर्नुभएको छ। अनि मैले आफूले आफ्नो मेरो आफ्नै विचारमा मैले भन्नुपर्दाखेरि चाहिँ त्यो ठाउँमा म एउटा तिर्खा राखेर गएको थिएँ। अनि मैले सेवकाई पाउनुपर्छ, यो ठाउँमा मलाई सेवकाई दिने कोही छैन। मैले आफ्नो गाउँ छोडेर, हुन त मेरो आफ्नो गाउँमा पनि मैले मण्डली खडा गरेर त्यो ठाउँमा 50 जना विश्वासी निर्माण गरेर म आफ्नै आमा मण्डलीबाट बुवा हामी आफ्नो ठाउँमा चर्च खडा गर्छौँ भनेर हाम्रो अर्कै गाउँमा गएर चर्च खडा गरेर त्यहाँनिर पास्टर खडा गरेर म चाहिँ पोखरा आएँ। त्यो पनि मेरो आर्थिक अवस्थाको कारणले आएँ र मलाई आर्थिक अवस्थाभन्दा पनि मेरो चाहिँ तिर्खा भनेको आत्मिक तिर्खा थियो, आत्मिक तृष्णा थियो। तर आत्मिक तृष्णाले अनि यस्तो मलाई के लाग्छ, जो भोकाउँछ जो तिर्खाउँछ त्यसलाई चाहिँ परमेश्वरले नै बाटो देखाउनु हुँदो रहेछ। परमेश्वरले नै त्यसलाई उसको भोकोपनलाई देखेर, उसको प्यास तिर्खालाई देखेर परमेश्वरले नै उसलाई चाहिँ बाटोहरू खोल्नु हुने रहेछ भनेर मलाई त्यो रोएर हिँडेको अवस्थामा मैले त्यतिखेर महसुस गर्छु। त्यो बेला म कुन चर्च जाने भन्ने थियो। अनि मैले अलिकति बुझेको, अलिकति सेवकाई गरेको, सेवकाईमा अलिकति पहुँच पुर्याएको व्यक्ति एउटा झुटो शिक्षामा जानु पनि भएन। धेरै चर्च सम्प्रदायहरू छ अहिले हामी देख्ने गर्छौँ समाजमा, हाम्रो सहरमा थुप्रै सम्प्रदायहरू छ। अनि बुझेर राम्रो सत्य, एउटा जीवित परमेश्वरको बाटो सत्य, एउटा पिता पुत्र पवित्र आत्मालाई त्यो भएको ठाउँमा चाहिँ मैले जाने इच्छा गरेँ। तर त्योभन्दा पनि प्रभुको सोचाइ त अलग रहेछ, फरक रहेछ। प्रभुले मलाई जेलमा लानुभयो, जेलबाट प्रभुको मिनिस्ट्री सुरु भयो। त्यसपछि अब एउटा आफ्नो थायी चर्च हुनुपर्छ भनिकन म आफूलाई लागेपछि अनि अहिले मेरो श्रीमती हुनुहुन्छ मसँग। श्रीमतीमा हामी डायल चर्च जान्छौँ अनि डायल चर्चमा हाम्रो सेवा पनि भइराखेको छ र हामी भेटघाटको लागि जेलमा पनि जान्छौँ। अझै पनि त्यो कार्यहरू भइराखेको छ। अनि भेटघाट गर्छौँ, उहाँहरूलाई प्रोत्साहन दिन्छौँ, उत्साह दिन्छौँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने युट्युबबाट देख्नुभएको दर्शकहरूलाई, हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले उनीहरूप्रति केही दिनुपर्छ भन्दा पनि तपाईँ भेट्न जानुभयो त्यो नै ठुलो कुरा हुने रहेछ, त्यो नै उनीहरूको लागि सबैभन्दा खुसीको कुरा हुने रहेछ। अनि दिपक सर, हामीलाई त कोही भेट्न आउनु हुँदैन, कसैले हामीलाई वास्ता गर्नु हुँदैन, यो त छुट्टै संसार हो, कसैलाई मतलब छैन, मैले आफ्नै मण्डलीको पास्टरलाई यो कुरा थाहा छैन भन्नुहुन्थ्यो उहाँले। अनि आफ्नै मण्डलीको पास्टर, एउटा मण्डलीभित्र पनि यो कुरामा अनभिज्ञ छ कि जेलमा भेट्न जानुपर्छ भनिकन। वचन त हामीले सुन्छौँ तर हामी कोही पनि जेलमा भेट्न जाँदैनौँ। अनि जेलमा भेट्न चाहिँ कुन कारणले जाने अनि कसरी जाने त्यो पनि हामीलाई थाहा नभएको कारणले पनि हुनसक्छ। तर हामीले कोसिस गऱ्यौँ भनेर, हाम्रो तिर्खा भयो भनेर, हामी त्यहाँभित्र सेवा गर्नलाई भनेर प्रभुसँग हामी त्यो प्यासी हृदय लिएर जान्छौँ भने प्रभुले साँच्चै एउटा न एउटा बाटो भएर त्यो जेलमा त्यस्तो व्यक्तिहरूको बिचमा पुर्याउनु हुने रहेछ। अनि मलाई पनि कसरी जाने, के गरेर जाने भन्ने थियो र पनि प्रभुले त्यो निराशा अवस्थामा, एउटा आशाविहीन अवस्थामा, कतिजनाहरू त सुसाइड गर्ने अवस्थामा पनि हुनुहुन्छ त्यहाँभित्र, कतिजना चाहिँ भित्रै बिरामी भएर मर्नुहुन्छ, कतिजना त्यस्तो अवस्थामा, कतिजना औषधि नपाएर अनि दिनदिनको खानाहरूमा नपाएर त्यसरी बितेको कुराहरू पनि छन्। धेरै पीडित अवस्थामा पनि हुनुहुन्छ, कतिजना बुढाबुढी पनि हुनुहुन्छ कतिजनाहरू। अनि उनीहरूलाई चाहिँ एउटै छ, तपाईँहरू प्रार्थना गरिदिनुहोस्, उहाँहरूको जीवनमा तपाईँहरू सक्नुहुन्छ भने पुगेर सहायता गर्नुहोस्, सक्नुहुँदैन भने प्रार्थनामा सहयोग गरिदिनुहोस्। अनि हाम्रो सहयोग भनेको तपाईँले प्रार्थना घुँडा टेकेर प्रार्थना गरिदिनु नै उनीहरूको लागि एउटा नयाँ बाटो खुल्नेछ, नयाँ आशा पाउनेछ, विश्वास नगरेकोहरू पनि विश्वासमा आउनेछ भनिकन तपाईँहरूको बिचमा भन्न चाहन्छु।
धन्यवाद दिपकजी, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र आफ्नो अनुभवहरू प्रभुद्वारा पाउनुभएका आशिषहरू सेयरिङ गरिदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै दिपकजीले भन्नुभयो चाहिँ यस्तो जेलमा भएका व्यक्तिहरूको निम्ति पनि उनीहरूको पनि आशा रहेछ। उनीहरूलाई खाने पिउने लाउने पैसाको खाँचो रहेनछ। उनीहरूलाई कसैले सान्त्वना दिने र साँचो सान्त्वना केवल येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्ति वा अगुवाज्यूहरूले मात्रै दिन सक्नुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँको हृदयमा परमेश्वर बोल्दै हुनुहुन्छ? यदि बोल्दै हुनुहुन्छ भने कृपया ढिलो नगरिकन तपाईँ जुन ठाउँमा हुनुहुन्छ, नेपाल अधिराज्यभरिका जुनसुकै जेलमा पनि तपाईँ प्रयास गर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई परमेश्वरले बाटो प्रशस्त गरिदिनुहुनेछ र त्यहाँभित्र पिल्सिएका, तडपिएर बसेका, पश्चातापको आँसु बगाइरहेका व्यक्तिहरूलाई तपाईँले भेट्न पाउनुहुनेछ र साँचो सेवकाई निश्चय नै त्यही नै हो भनेर म यही युट्युब च्यानलबाट घोषणा गर्दछु। यति भन्दै आजको निम्ति यो जीवन गवाई, यो भिडियो यति नै समाप्त गर्ने अनुमति चाहन्छु। यदि तपाईँलाई पनि लाइफ न्युज च्यानलमा कुनै जीवन गवाई वा आफ्नो अनुभव सेयर गर्ने इच्छा छ भने कृपया डिस्क्रिप्सनमा मैले मेरो फोन नम्बर, मोबाइल नम्बर र इमेल एड्रेस लेखिदिएको छु। त्यहाँ चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आगामी भिडियोमा पनि यस्तै विषयहरू लिएर तपाईँको सामु उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।